यहाँ हेर, रोड कसरी बनाउनु पर्छ भने यस्तो हुनुपर्छ रोड भनेको। ल हेर, जताततै पिच टक्क बनाएको छ। यो फुटेर टुक्रेर झर्छ बरु, कहिले कहिले नेपालको जस्तो चोइटेर टुक्रेर जाँदैन, यो फुट्छ बरु। यस्तो भएर फुटे पनि एकछिनमा आएर टाल्छ मान्छेहरूले। अब यस्तो हुन्छ यो रोड भनेको, सरकारले पनि खोजिदिन सक्दैन। नेपालका दलालहरूले रोड बनाए पनि एकतिर बनाए पनि बाटोको 2 सेन्टीको 2 फुट पनि पिच गरे भने पनि रोकिँदैन, पट्याइ त पट्याइ। यहाँ कम्तीमा 4-5 फुट तलसम्म खन्न पनि सक्दैन, यो मिसिनले काट्नुपर्छ यो रोड भत्काउने बेलामा। त्यही तलदेखि ढलान गरेर पिच गरेको हुन्छ, टन्न बाटो बनेको छ। त्यही चोरहरू यसरी गरेर विकास। यत्रो बाटो छ, यो घरभित्र हो, यो पनि मेन सडक पनि होइन, यो भित्र सडक, भित्री सडक पनि यति फराकिलो छैन। सब नेपालको चाहिँ खोला नदी नाला दलालहरू मिले सब लुटे, सरकारी जग्गा अतिक्रमण गरे, सक्यो दलाल हो सक्यो। नेपाल सरकार चल्ने पारा सक्यो। हेर यसरी घाँस लगाएको छ, यताउति सब यो घाँस रोड यसरी बनाएको छ। यो भित्र गाउँ घर थियो, गल्लीको सडकहरू पनि यत्रो ठुलो छ ल। यो बनाउने भने 4 लाख हुन्छ। यत्रो पिच गरेको छ बाटो जति खाली बाटो जग्गा जति सब पिच गरेर सरकारको आफ्नो जग्गा जति सब पिच गरेको छ। नेपालको त बिचमा अलिकति दुई भित्ता जति पिच गरेर त्यहीमा दलालहरू बजेट सब टाङ्गु खायो, देश विकास हुन्छ। नेपालको बाटो यसरी बनिन्छ। कुन गल्लीको सडक देखाएको छु मैले, गल्लीको सडक साउदी अरबको हो, साउदी अरब रियाद स्थित गल्लीभित्र बसेको चाहिँ यस्तो मरुभूमिमा पनि यस्तो बिरुवाहरू छ, पानी लागिरहेको छ। नेपाल हरियाली भएर पनि मरुभूमि बनाइसक्यो, यहाँ मरुभूमि पनि हरियाली भइसक्यो। के भन्नु, उता गएको छ एउटा, यता गएको छ एउटा, उता गएको छ एउटा, पानी लगाउँदैछन् त्यो मान्छेहरू। यसरी यत्रो बिरुवाहरू रोपेको छ। उताउति गाडी आयो। घर पनि यहाँ छुट्टा छुट्टै हुन्छ, एकले अर्काको जोडेकै हुँदैन, सब बारा घेरा सबै फरक फरक हुन्छ। ल अब यो रातो घर चाहिँ मेरो घर हो, म बस्ने घर हो। आइपुग्यो। सलाम अलैकुम, टाटा बाई बाई।